नमस्कार आदरणीय दर्शक महानुभावहरू, आयुर्वेदको महान ग्रन्थ माधव निदानमा भनिएको छ, रोग तीन प्रकारका हुन्छन्, कर्मज, दोषज तथा उभयज। कर्मज रोग भनेको कर्मले गर्दाखेरि अथवा कुकर्म जुन गर्छ नि, अयोग्य कर्म, त्यसद्वारा रोग उत्पन्न हुने गर्छ। विभिन्न प्रकारका हामी हैन कुकर्म त गर्छौँ, अर्काले थाहा पाएन भनेर ठान्छौँ, तर जो हैन कणकणमा संव्याप्त छन् सबैभन्दा ठुलो न्यायाधीश दण्डाधिकारी उसले देखिराखेका हुन्छ। अतएव कर्मज रोग हामीले आफूलाई उत्पन्न गर्छौँ, भनौँ न नकारात्मक चिन्ता गर्यो, चिन्ता भनेको चिताभन्दा पनि खतरनाक हुन्छ र हड्डीलाई गलाइदिन्छ। त्यो चिन्ताको कुनै औचित्य नै हुँदैन र त्यो चिन्ता लिन्छौँ हामी। किन? कर्म यदि दूषित भयो भने हैन, भ्रष्टाचार गर्यो, अब त्यसको समाउला कि जेलमा फसिया कि भनेर पीडालाई हामी चिन्तामा परिराख्छौँ। एवं प्रकारले कर्मज रोगको निदान भनेको बडा कठिन छ, तैपनि यसको जप तप पूजा आराधना शान्तिबाटै सम्भव छ, कर्मको शुभतामा परिणत गरेर। यसै प्रकारले अब अर्को छ दोषज रोग। दोषज रोग भनेको त्रिदोष, कफ पित्त वायु, तीन प्रकारका दोषहरू उत्पन्न हुने गर्छन्। अब यो विभिन्न कारणले उत्पन्न हुन्छन्। अब विशेष रूपमा हाम्रो हुन त कर्म त सबै ठाउँमा अर्थ राख्छ, तर पनि विशेष रूपमा हाम्रो भोजनको असन्तुलन, वातावरणको असन्तुलन, ऋतु सम्बन्धी असन्तुलन, हितभुक मितभुक माने हितकारी हैन कल्याणकारी भोजन गरेनौँ हैन, आहार विहार हाम्रो उचित भएन भन्ने विभिन्न प्रकारले त्रिदोषले हामीलाई नकारात्मक दूषित हुन्छन्, त्रिदोष हुन्छन् र त्रिदोषको कारणले गर्दा हामी विभिन्न प्रकारले रोगहरूको शिकार हुने गर्छौँ। यसलाई दोषज रोग भनिन्छ। एवं प्रकारले अब दोषज रोगहरू औषधिले निको हुन्छ, विभिन्न प्रकारको यसको उपचारका माध्यमहरू छन्। तर अब उभयज रोग, कर्म र दोष दुईटै उत्पन्न हुने हैन। अब कर्म कुकर्म भयो भने त उसले त अब धेरै पिरो खायो भने त उसको पित्त बढ्छ भनौँ न, धेरै अब चिसो वस्तु खायो भने कफ बढ्ने, यी कुराहरू त आफैमा छन् हैन। यस कारणले गर्दा अब दुईटै रूपले प्रभावित गरिदिने उभयज। अब यसको सम्यकको निमित्त के गर्नुपर्छ? औषधि उपचार सँगसँगै यसलाई पूजा जप तप दान आदि पनि गर्नुपर्छ। यी तीन प्रकारका रोगहरूले हामीलाई प्रभावित गर्छन् र भन्छ नि कष्टबाट मुक्ति पाउने दुईटा बाटो, दया के अरे दवा कि दुवा हैन, यसकै सम्मिश्रण हो। अतएव हामीले यसरी जीवनमा हामीले कुनै पनि प्रकारमा शारीरिक कष्टहरू, मानसिक कष्टहरू र विभिन्न प्रकारका समस्याहरू परेको बेलामा र रोगहरूले सताइरहेको बेलामा औषधि उपचार, विभिन्न प्रकारका वैज्ञानिक उपचार सँगसँगै हामीले यसलाई अब पूजा जप तप आदिको माध्यमले पनि उपचार गरिराख्नुपर्छ र यसरी कल्याणको भागी राख्नुपर्छ। कुनै कुनै कष्टहरू जसको जरो भनेको कुकर्म हुन्छ, यस कारणले कुकर्मको उपचार नै शुद्ध कर्म हो र त्यो शुद्ध कर्मलाई हामीले ईशाराधनाले जप तपको माध्यमले नै त्यसलाई निर्मूल र स्वच्छ पार्न सक्छौँ। यी सबै कुराहरूमा हामीले ध्यान राखेर यदि व्यवहार गर्न सक्यो भने आफूलाई स्वस्थ, दीर्घजीवी, सुखी र सम्पन्न बनाउनमा कुनै कमी राख्ने छैनौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायने, श्री साके 1943, नेपाल सम्बत 1141, विक्रम सम्वत 2078 साल भाद्र महिनाको 22 गते, तदनुसार सन् 2021 सेप्टेम्बर महिनाको 7 तारिक मङ्गलबार, भाद्र कृष्ण पक्ष अमावस्या तिथि बिहान 6:25 तत्पश्चात भाद्र शुक्ल पक्ष प्रतिपदा तिथि, पूर्वा फाल्गुनी नक्षत्र, सिद्धियोग पर साध्य किंस्तुघ्न कर्ण, आनन्दादिमा डुमरू योग, चन्द्रमा सिंह राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 5:46 भएर सूर्यास्त साँझ 6:16 हुनेछ। आज स्नान दानको लागि औँसी, हलो बार्ने दिन, गोकर्ण स्नान, बाबुको मुख हेर्ने दिन पनि छ। यसै प्रकारले मोती जयन्ती, गुलाधर्म समाप्तिको दिन हो। एवं प्रकारले आज निजामती सेवा दिवस पनि छ। आजको राशिफल मेष राशि। ग्रह गोचर अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्ला। फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललित कलासित सम्बन्धित कार्य बन्लान्। लेखन, प्रकाशन, हैन, अध्ययन, अध्यापन आदि जस्ता कार्यमा पनि सफलता पाउनुहुनेछ। व्यापारिक कार्य होस्, यसै प्रकारले सर्जरी, पाटपूर्जा, विभिन्न प्रकारको अब इलेक्ट्रोनिक्सहरू, विज्ञानका आधुनिक आविष्कारका मेसिनरीहरू भयो, यिनी क्षेत्रमा पनि प्रगति गर्नुहुनेछ। मान यश बढ्नेछ। कुशल प्रशासक सिद्ध हुनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। वृष राशि। समय मिश्रित फलदायक रहला। भागदौड व्यस्तता बनिरहला, हैन, धेरै योजनालाई बनाउनुहुनेछ। बिस्तारै प्रगतिशील रहनुहुनेछ। तर अरूको भरमा बस्नु, विवादमा पर्नु, जोखिममा पर्नु, लापरवाही गर्नु उचित नहोला। स्वास्थ्यमा ध्यान राखिराख्नु बेस रहला। क्रोधमाथि नियन्त्रण राख्नु उचित रहला। मिथुन राशि। समय अत्यन्तै अनुकूल फलदायक छ। सुख सम्पन्नता बढ्ला। धन यशमान, आरोग्यता बढ्ला। एकभन्दा बढी कार्यमा सफलता पाउनुहुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। यसै प्रकारले लेखन प्रकाशनसित सम्बन्धित कार्य, औषधि, सर्जरी, मेसिनरी, सर्जरीका पाट पूर्जाहरू एवं प्रकारले अब agency, consultancy, travelling, banking, finance आदि जस्ता कार्यमा पनि सफलता पाउनुहुनेछ। सुख सम्पन्नता बढ्नेछ, ऐश्वर्य बढ्नेछ, आफन्तको साथ पाउनुहुनेछ, विजयश्री मिल्नेछ। कर्कट राशि। बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। बहुमुखी प्रतिभाको धनी रहनुहुनेछ। एकभन्दा बढी कार्यमा सफलता पाउनुहुनेछ। वार्तामा सफल रहनुहुनेछ। मनअनुकूलको कार्य बन्ला। आफन्तको साथ पाउनुहुनेछ। आफन्तबीच आनन्दले समयले व्यतीत गर्नुहुनेछ। भोज भतेरमा भाग लिनुहुनेछ। मान यश गौरव बढ्नेछ। सिंह राशि। उन्नति होला, पदोन्नति होला, मन अनुकूलको कार्य बन्ला। मिठो भोजन पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ, यशस्वी रहनुहुनेछ। कन्या राशि। खर्च बढेको लाग्ला। भागदौड, व्यस्तता, अस्थिरता रहला। हाँस विलासमा आकर्षण रहनेछ। कुनै महत्त्वपूर्ण वस्तु नहराओस् भनेर ध्यान राख्नु पर्ला। ठुलो रकमको लगानीप्रति ध्यान राख्नु पर्ला। योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। तुला राशि। अन्नधन बढ्नेछन्, सुख सम्पन्नता बढ्नेछन्। यसै प्रकारले गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, समयले साथ दिनेछ। वृश्चिक राशि। कर्मयोगी रहनुहुनेछ। यस वर्चस्व बढ्ला, उन्नति होला, पदोन्नति होला, उच्चाधिकारीको साथ पाउनुहुनेछ, मान्यजनको आशीर्वाद मिल्नेछ। रोकिएको कार्य बन्ला, समयले साथ दिनेछ, विजयश्री मिल्नेछ। धनुराशि। धर्म कर्ममा रुचि बनिरहला। मान यश सुख सम्पन्नता ऐश्वर्यमा निरन्तर वृद्धि भइरहनेछ। ख्याति फैलिनेछ। यात्रामा सफलता पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ, यशस्वी रहनुहुनेछ। मकर राशि। चन्द्रमा तपाईँको राशिदेखि आठौं स्थानमा भ्रमणशील छ। समय त्यति अनुकूल फलदायक छैन। भागदौड, व्यस्तता, अस्थिरता रहला। कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु उचित नहोला। गुरु, ज्ञानी, वैद्य यसै प्रकारले उच्चाधिकारी आदिसितको व्यवहारमा नम्रता राख्नु बेस रहला। इष्टमित्रप्रति संयमित रहनु बेस रहला। कुनै प्रकारको शारीरिक आर्थिक जोखिममा नपर्दा उचित रहला। अग्नि भय, विस्फोटक भय, जल भय, विष भय, हिंसक प्राणी भयप्रति सचेत रहनु पर्ला। सङ्क्रमण भयप्रति सचेत रहनु पर्ला। सोची विचारी कार्य गर्नु हितकर रहला। कुम्भ राशि। समय अत्यन्तै अनुकूल फलदायक छ। एकभन्दा बढी कार्यमा सफलता पाउनुहुनेछ। पारिवारिक सुख शान्ति बढ्ला। मनअनुकूलको कार्य बन्ला। साझेदारीको कार्य बन्ला। धन सम्पत्ति बढ्नेछ। मिठो भोजन पाउनुहुनेछ। हाँस विलासमा रुचि बढ्ला। ख्याति फैलिनेछ। मीन राशि। समयले साथ दिनेछ। विजयश्री मिल्नेछ। आर्थिक प्रगति हुनेछ। रोकिएको कार्य बन्ला। आफन्तको सहयोग समर्थन मिल्नेछ।
सुखी र सफल रहनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharyb@gmail.com। हामीले हाम्रो घरमा बोट बिरुवाहरू लगाउँदा बडा ध्यान राख्नुपर्छ। एउटा त के कुरामा ध्यान राख्नुपर्छ भन्दाखेरिमा हामीले हाम्रो घरको भित्री भागमा थोरै बोट बिरुवाहरू लगाउनुपर्छ, किनभने अब हुन त बोट बिरुवाहरूले अक्सिजन पनि दिने गर्छन्, तर अब त्यसको लागि अलिकति खुल्ला ठाउँ हुनु आवश्यक छ। पर्याप्त मात्रामा प्रकाश र शुद्ध वायुको पनि उनीहरूलाई प्राप्ति हुनुपर्छ। यसै प्रकारले अब विशेष रूपमा शयन कक्षमा आफूलाई मनपर्ने फुलको एउटा गमला राख्न मिल्छ, ताजा फुलको। मौलायो भने तुरन्त चेन्ज गरिदिनुपर्छ। गमला जीवन्त रह्यो भने मनमोहक वातावरण बन्छ र जीवन्त पनि राख्छ। यसै प्रकारले अब विशेष रूपमा काँडा भएका बोट बिरुवाहरू त घरमा लगाउनै हुँदैन। हामी कहाँ त बारमा कम्पाउन्डमा लगाइन्छ चोर नआओस् भनेर, हैन। यसै प्रकारले अब विशेष रूपमा अब जस्तै मरुभूमिमा हुने क्याक्टस आदिका बोट बिरुवाहरू त घरमा लगाउनु हुँदैन। कुनै पनि वस्तुको तिखो र धारिलो चुच्चे भागबाट विषालुतिर निस्किन्छ काँडाहरूबाट, त्यसले परिवारमा विवाद ल्याउने, गृहमूलीमा अहङ्कार ल्याउन सक्ने सम्भावनालाई अभिव्यक्त गर्छ। त्यही सचेत रहनुपर्छ। काँडा भएको बोट बिरुवामा लहरा बेरिनुलाई राम्रो मानिँदैन, घरको छोरी चेलीले आदिलाई पिर्ने सम्भावना रहन्छ। यसै प्रकारले लहरा इलेक्ट्रिकको तार आदिमा पनि बेर्नु हुँदैन, त्यसले कुनै प्रकारको घरमा आकस्मिक दुर्घटना आदिलाई हैन आमन्त्रण गर्छ र सङ्केत पनि मानिन्छ। अतएव यी कुराहरूमा विशेष रूपमा हामीले ध्यान राख्नु आवश्यक हुन्छ। एवं प्रकारले अब धेरै चोप हुने, धेरै दुध दिने, जस्तै लालुपाते, यसै प्रकारले रबर प्लान्ट, त्यस्ता बोट बिरुवाहरू घरमा धेरै मात्रामा राख्यो भने के हुन्छ भने त्यसको चन्द्र प्रभाव भन्छ। त्यो चन्द्र प्रभाव बढेर अर्थात् तरलता बढेर अस्थिरता आउँछ। यस कुरामा विशेष रूपमा ध्यान राख्नुपर्छ। अब शयन कक्षमा हामीले अब थोरै एक दुई गिलास अब जल पिउँछौँ भने त्यो जरुरी ठिक छ, तर धेरै मात्रामा तेलका अब तरल पदार्थहरूका बोतलहरू अथवा कन्टेनरहरू राख्नु हुँदैन, त्यसले अस्थिरता जन्माउँछ। अथवा परिवारको सदस्य रहने कोठाको माथि ठ्याप्पै हुने गरी बिना पिलरैको ठ्याप्पै तल बसिने गरी पानीको ट्याङ्की राखिदिनु हुँदैन, त्यस तरलले अस्थिर बनाउँछ। यसै प्रकार खाटमुनिबाट पानीको पाइप तान्नु हुँदैन, त्यसले अस्थिरता पैदा गर्छ त्यो तरलले, हैन। यस कुरामा हामीले विशेष रूपमा ध्यान राखेर व्यवस्थापन गर्न सक्यो भने साह्रै हितकर हुन्छ। पूर्वोत्तरीय भागमा साना साना राता पहेँला फुल्ने बोट बिरुवाहरू लगाउनु राम्रो, किनभने पूर्वोत्तरीय भाग खुला हुनुपर्छ। प्राणवायु र प्राण ऊर्जा हाम्रो घरमा यसै भागबाट प्रवेश हुने हुँदा प्राणवायु र प्राण ऊर्जालाई हामीले सङ्ग्रह गर्नुपर्छ। दैवी र पितृ अनुकम्पा पनि सङ्ग्रह गर्नुपर्छ। तर पश्चिम दक्षिणबाट क्षयकारक बाहिर ऊर्जा आउने गर्छन्। अतएव पश्चिम ठुलो कम्पाउन्ड छ भने त ठुलो बोट बिरुवा लगाइदियो भने केही फरक पार्दैन, त्यसले भार पनि बढाउँछ, किन पृथ्वी तत्त्व प्रधान ठाउँ हो त्यो, र क्षयकारक बाहिर ऊर्जालाई छेक्ने पनि गर्छ। तर कम्पाउन्ड सानो छ भने ठुलो ठुलो बोट बिरुवाहरू नलगाउँदा नै हुन्छ। र एवं प्रकारले यी कुराहरूमा यदि हामीले विचार पुर्याउन सक्यौँ भने साह्रै हितकर हुन्छ। र हाम्रा घरमा ठाउँ ठाउँमा अब कुनै ठाउँमा प्वाल छ, चिरा परेको छ र त्यस्तो ठाउँमा बोट बिरुवाहरू उम्रिया छ भने त्यसलाई राम्रो मानिँदैन, हटाइदिनुपर्छ। एक त उसले भवनलाई कमजोर गरिदिने डर रहन्छ उसको जराले, अनि अर्को कुरा त्यसले राहु केतुको नकारात्मकता बढाउँछ, आकस्मिक दुर्घटना, आपद विपद, ऋण आदि बढाइदिने सम्भावना रहन्छ। ती कुराहरूमाथि हामीले विचार गरेर व्यवस्थापन गर्न सक्यौँ भने साह्रै कल्याणकारी रहन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट महाराज गुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।